Hello everyone, welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we are going to react on Zelen Brothers को भिडियोमा हैन। Yes, bring a new video हैन। अनि पुरा जेलन ब्रदरको चाहिँ एकदम कमेडी टाइपको हुन्छ अनि यसमा चाहिँ केपी ओलीलाई पनि फिचर गरेको छ। So I'm really excited to see हैन। मैले एक दुईवटा भिडियो मात्र रिसेन्टली देखेको थिएँ हैन। अनि yes used to make fabulous टाइपको हैन, एकदम कमेडी टाइपको भिडियो बनाउनुहुन्छ। So without any wasting time हैन, अब चाहिँ डाइरेक्ट स्टार्ट गर्छौँ। भिडियोको टाइटलको नाम चाहिँ जोला ग्याङमा डाइरेक्ट छ क्या। So without any wasting time we are going to start, okay?
The Club World Cup is coming soon. Stay ahead of the game with 1xBet Sporting News.
चलो भाइ,
यो देश अब जोगाउनलाई दुर्गा प्रसाई खोज्यो देशले।
दुर्गा प्रसाई कता हुनुहुन्छ आज भोलि?
म यहीँ छु।
पुण्य दाइ नमस्कार।
नमस्कार।
तातो चिसो के खानुहुन्छ?
रोटी खान्छु।
अनि प्रधानमन्त्रीज्यू हजुरले चाहिँ के खानुहुन्छ नि?
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ।
त्यही त, उहाँहरूले खाने भनेको घुस मात्र हो।
यो सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन।
घुस खाँदैन। चोरले कहिले म चोर हुँ भन्छ?
हेर्नुहोस् त प्रधानमन्त्रीज्यू, राजा आउँछ भन्दैछन्, हजुरहरूको काम देखेर कोही पनि जनता खुसी छैनन् कि आज।
अनि जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए।
अरूले मजाक उडाए होला, तर म चाहिँ पट्याउँछु है हजुरको कुरा।
त्यसमा पत्याइहाल्नु पर्ने कुरै जरुरी छैन।
के भयो बोल्नुहोस् न।
मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो
सम्झिहाल्नुहुन्छ नि, गोरुले बारी जोत्ने, हजुरले गफ।
मैले कहिल्यै गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छु।
अनि घर घरमा ग्यासको पाइप र रेल ल्याउने कुरा चाहिँ?
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि।
अब यहाँ पनि जोक गर्नुभयो कि?
केपी ओलीको प्रब्लम थाहा छ, काम गर्नुभन्दा पनि जोक बढी गर्छ।
उनीहरूलाई पिर केसमा छ भने मैले सारा नेपाली जनता आउँछ।
जनता हँसाउन राम्रो हो, तर काम गरेर हँसाउने हो, जोक हानेर होइन।
जोकर हो, के गर्ने, जोकरलाई हामीले सीएम बनाइदियो।
यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन।
हजुरसँग सेन्स अफ ह्युमर छ, तर देश बनाउने भिजन छैन भन्छन् नि।
भन्छन्, तर एमाले काम एकदम राम्रो गरे।
काम राम्रो गर्यो भन्न नसक्ने।
एउटा यो काममा चाहिँ राम्रो गरेको छ, समर्थन गर्दै भनेर मलाई देखाउनु नि।
काठमाडौँ काठमाडौँ पोखरा पोखरा लुम्बिनी रेलवे।
हावादारी कुरा गर्नुहुन्छ।
नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने।
विकासको कुरा मात्र गर्ने, काम चाहिँ नगर्ने।
केपी ओलीले कहिले देश डेभलप गर्दैन मुजी।
बाले एकदम राम्रो गर्न।
के राम्रो गर्नु भएको छ भन्नुहोस् त?
काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो।
ए हो त यार, यस्तो राम्रो काम गर्ने प्रधानमन्त्री पाउनु भनेको हाम्रो भाग्यको कुरा हो।
केपी ओली भनेको त के हो तपाईँलाई थाहा छ? यो देशको असली असली तस्कर।
नेता हो, तस्कर नेता भन्नुहोस् न। केपी ओली।
तपाईँ त नेता भन्नु।
ओलीजी भनेको महान नेता।
मुलुक लुट्ने जनता चुस्ने कसरी नेता हुन्छ?
म नेता हो।
नेता भयो अरे, दलाल भन्नु।
दलाल होइन, बरु म झोले भन्छु।
किन भने?
अनि हजुर आफैले म झोले हो भने होइन त?
म नेकपा एमालेको झोले हो।
काठमाडौँ कब्जा गर्न झोले कम भएपछि एमाले झोले बन्ने अभियान सुरु गर्यो।
त्यसमा लेखिएको म झोले हो भन्ने शब्द व्याकरणका दृष्टिकोणले आफैमा गलत छ।
भनेपछि उहाँहरूलाई देश विकास गर्न मात्र होइन, व्याकरण पनि नआउँदो रहेछ।
पढाइ लेखाइमा ध्यान लगाऊ।
भन्ने बेला पार्टीको झन्डा उचालेर हिँडेपछि यही हुन्छ हालत।
ऊ झोले हो या त्यो झोले हो भन्न चाहिँ मिल्थ्यो फेरि, तर आफूले आफैलाई भन्न चाहिँ म झोले हुँ नै भन्नुपर्छ।
म यस देशका जनताको झोले हो।
म जनताको झोले रे, कुन चाहिँ गेडो जनताको झोले होस् त
कुन चाहिँ जनता रे? हेर्नुहोस् उहाँको जनताहरू।
हामी त उम्रिएदेखि एमाले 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 एमाले।
तपाईँ एमालेको झोले
हो, एमाले हामी त।
म तिम्रो छोराहरूलाई भनेको भोलि बिहानै केपी ओली मर्यो भने फेरि कसको झोले हुने हो त?
केपी ओली बित्नु भयो भने बाँकी नेताहरूको झोले बन्छ।
बन्ने हो भने राजाको झोले बन्ने हो।
किन बन्ने? झोले कसैको पनि बन्नु हुँदैन, बरु नेपाली बन्ने भन्नुहोस् न।
तपाईँहरू आजदेखि नेपाली बन्ने कि झोले बन्ने हो भन्नुहोस् त?
नेपाली बन्ने नि।
होइन, हात उठाउनु न, यहाँ फेरि एमालेका पनि छन् कि क्या हो?
पुण्य दाइ हात माथि उठाउनुहोस् न, कि हजुर पनि झोले हो?
जरुर साथी, म झोले हुँ।
झोले भनेर के पाउँछस् मुजी? त आइज हामीसँग आइज राजावादी बन।
तर मैले चाहिँ म झोले हुँ भन्ने ब्यानर सजाएको छैन।
त्यो ब्यानर सजाउनै पर्दैन क्या, हजुरको अनुहारै काफी छ।
तर म देशभक्त झोले हुँ, त्यो झोला बोक्छु जसलाई जननेता कमरेड मदन भण्डारीले हिजो बोक्नु भएको थियो, पुष्पलालले बोक्नु भएको थियो।
हो, ती झोलाहरू बोक्ने हो खास, तर हजुर त टिकटक लाइभमा जापानका माला दाइको झोला बोक्दै बस्नु भएको छ।
राम्रा कुरा बोक न त्यो झोला।
हो, झोलामा के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
दुर्गा प्रसाईले गुन्डाको नाइकी भन्नुभएको थियो। प्रधानमन्त्रीज्यू भन्नुहोस् त, हजुरको झोलामा के छ?
झोलामा छ जब, झोलामा छ जब, कति धेरै अफ साला कति धेरै अफ।
झोले हुँ भन्दै हिँड्नु निर्लजता होइन।
केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
झोले भएर मैले बुझ्दै बुझिरहेको
झोले भनेको हजुर हो। अनि केपी ओलीले हामी नेता भनेको जनताको झोला बोक्ने झोले हो भन्नुभएको छ त।
झोलेको अर्थ झोला बोक्नु मात्रै होइन, विवेक शून्य हुनु पनि हो।
अनि अरू के हो त?
झोले भन्नाले कुनै नेताको अन्धभक्त वा चम्चागिरी गर्ने समर्थकहरूलाई बुझाउँछ।
त्यसको जिउँदो उदाहरण हो।
हामी त उम्रिएदेखि एमाले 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 एमाले।
केपी शर्मा ओलीले कुनै सरकारी जग्गा लुटेर खानु भएको छैन।
उहाँ एकजना महान नेता हो।
झोलेहरूले आफ्नो स्वार्थका लागि नेताहरूको प्रशंसामा अति नै अगाडि बढ्ने।
पुण्य यो त हजुरलाई नै भने जस्तो लाग्यो त।
झोले भन्नाले निस्वार्थ रूपमा काम गर्नु भन्दा पनि कसैको कृपामा बाँच्ने, चाकरी गरेर आफ्नो स्थान सुरक्षित राख्ने वा फाइदा लिने व्यक्तिलाई जनाउने गर्दछ।
कार्यकर्ता पछौटीहरू उहाँले जे भन्यो पनि ठिक लाग्छ। उहाँले त माइक यसरी भैँक्क पार्दियो भने
हजुर राजावादीहरू पनि त्यही त हो नि, राजाको गु पनि बसाउँछ हजुरहरूलाई।
म केपीकै हनुमान हो।
झोले हनुमानमा साला कहिले आउने हो बुद्धि? यसको पछाडि कन्डो चाट्दै हिँडेको चाहिँ कहिले आउँछ बुद्धि?
हनुमान
ठिक छ, उहाँ राम हो, म हनुमान हो।
त हनुमान होइन, तर छोरो औकात भएको नेता चुनाव प्रचार गर्ने बेलामा भेलु बाजेलाई 2000 दिएर जाँड खान लाएर चुनाव प्रचार गराउने त मा खाँदै छोरो।
हेलो
हेलो गन्यामधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा।
अब के काम विषय छ सर?
अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झिएको नि। अनि त्यता सबै राम्रो छ नि?
होइन ठिकै छ। अब अनि एमालेको त मैले 2000 रुपियाँ दाम दिएको थियो, अनि कोटको जेबमा हालेँ, अनि त्यही 2000 रुपियाँ दाम थियो।
राम्रो छ यतातिर।
काङ्ग्रेसले दिन्छ भने मैले खाने के?
यो झोले गालीको शब्द बनाइयो।
तँलाई मैले के भन्छु थाहा छ? रन्डो छोरो प्युठानको अपुताली खाए
झोले। केपी शर्मा ओली देशको झोला बोक्ने मान्छे होइन।
यो झोले झोला शब्द सुन्दा सुन्दा वाक्य लागिसक्यो।
अब तपाईँहरू झोला किन्नुहुन्छ, सबै कार्यकर्तालाई झोला दिनुहुन्छ। अब झोलाको मूल्य बढ्छ कि घट्छ?
बढ्छ। बजार भोलिबाट सर्वेक्षण गर्नुहोस्। विचारको झोला बोकेका छु, समृद्धिको झोला बोकेका छु।
भ्रष्टाचार लेखिया छ झोलामा, काण्डै काण्डको इतिवृत्तान्त लेखिया छ झोलामा।
झोलालाई प्रतीक बनाएर कति गीत लेखिया हुन्छन्। आँधी खोलामा के ल्याइदिउँ।
देशको त बेइज्जती भएको थियो, त्यो मुजी झोलाको नि बेइज्जती भयो।
हामी झोले नै हो।
चोरले म चोर हो भन्दैन भन्थे, यहाँ त झोलेहरूले खुलेआम हामी झोले हौँ भन्दैछन् त।
एमालेका 6 लाख कार्यकर्ता सबै झोले हो।
ए भनेपछि हजुरहरू सबैजना झोला ग्याङ। अब त्यो सही पनि एमाले मै पनि एमाले भन्ने गीतलाई हटाएर झोला ग्याङ म्याच भन्नेलाई आफ्नो एन्थम बनाउनु पर्यो।
झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ।
एनसेलका काण्ड हाल्ने झोला, तेरा मोक्ष पैसा हाल्ने झोला, व्हाइट बडीका झोला, ललिता निवास जग्गा काण्डका पैसा हाल्ने झोला, भिजिट भिसाका पैसा हाल्ने झोला, त्यहाँनि शरणार्थी काण्डका पैसा हाल्ने झोला।
झोला त्यस्ता भए।
अब राजा आउँछन् अनि त्यही झोलामा प्याक गरेर रन्डी छोरालाई पठाइदिने हो।
It's really funny होइन, the way I really appreciate होइन how he is कसरी त्यसले साना साना क्लिप्स कहाँ कहाँको, because यो एउटा भिडियो बनाउनु लागि होइन एक्ज्याक्ट एलाइन गरेर पुरा बनाएको छ, त्यो चाहिँ सिरियसली एप्रिसिएट गर्नुपर्ने छ कि। अन्त त्यसलाई झोला ग्याङ म्याच you got it bro होइन। अनि I really love, I really enjoy होइन। तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो होइन? राम्रो लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु होइन। अनि अगर if you want me to keep on making reaction video Nepali ब्रोसहरूको भने प्लिज कमेन्ट अन the होइन, कमेन्ट गरिदिनु कसको मलाई नेक्स्ट बनाउनु। I keep on making reaction video now होइन, किन भन्दाखेरि अब गर्मी छ, भ्लगिङ चाहिँ अलिकति होल्डमा राख्छु होइन, पुरा स्टप गरिदिनु, होल्डमा राख्छु, तर टाइम टु टाइम भ्लगिङ पनि गर्दै गर्छु, तर रिएक्सनमा ज्यादा हुन्छ। सो मलाई कमेन्ट हाल्दै राख्नु कसको माथि बनाउनु ल। अनि आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु होइन। कस्तो लाग्यो त त्यो पनि कमेन्ट गरेर जरुर गरेर भन्नुहोस् ल। अनि भेटौँ अर्को भिडियोमा। तपाईँ सबैजना स्टे सेफ, सेफ इन सबैलाई बाई, टेक केयर अनि जोला ग्याङ। ओके।